छ। यो गणतन्त्र ल्याउनुमा राजाको पनि सहभागिता छ। खै त राजाको हिस्सेदारी, राजाको सम्मान गरे खै त? त्यसकारण
राजाले तिमीहरू सबै नालायक हौ, तिमीहरूबाट यो देश चल्दैन भनेर सङ्कटकाल घोषणा गरेर यो देशलाई चलाउन खोज्नु भएको पनि त हो नि त, किन सफल हुनु भएन त?
सङ्कटकाल भएको
तपाईँको विचारमा राजा सफल कि असफल?
राजा यसो छ, राजाको यो तुलनात्मक रूपमा अपराधी को छ? अहिले चाहिँ अब आफै चाहिँ यो सरकार जनताको अभिभावक हो। यो जनता सरकारको प्रधानमन्त्रीले चाहिँ 32 अरब रुपियाँ चाहिँ कम्बोडियामा लुकाएको छ अरे, अनि यो काण्ड अरे, ऊ काण्ड अरे, अनि चाहिँ यो बालुवाटारको चाहिँ अब चाहिँ सरकार निकास गर्ने, ललिता काण्ड, फलाना काण्ड, सुन काण्ड, यो काण्डै काण्ड काण्डै काण्डले भेटिएको छ। यो काण्ड काण्ड राजाले रचेको हो। यिनीहरूले चाहिँ जति बदमासी गरे राजाले त्यही तुलनात्मक रूपमा राजाले बदमासी गरेका छन्।
दर्शकबिन नमस्ते, यहाँ उपस्थित सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ। हामीसँग आज जगत बहादुर थापा, धर्माध्यक्ष, रामराज्य परिषद, धार्मिक महागठबन्धन, संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलनका एक अब्बल अगुवा हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, जय होस्।
हजुर जगत बहादुरज्यू, अहिलेको वर्तमान परिप्रेक्ष्यमा हामीले विभिन्न नारा जुलुस देखिरहेका छौँ। सडकमा अस्तव्यस्त अवस्था देखिन्छ। यो अवस्थाको चित्रण कसरी गर्नुभएको छ? एकचोटि हजुरको आफ्नै शब्दहरू राखिदिनु होला।
यसो छ, यदि अब हजुरले यसको मिडिया मार्फत यदि बोल्ने अवसर दिनुभयो, यसको लागि पनि धन्यवाद छ। र अहिले नेपालमा जे जति चाहिँ सडकमा जनप्रदर्शन भइराखेको छ, मान्छेमा आक्रोश व्यक्त भइरहेको छ, यो व्यवस्था अहिले नेपालमा बहुदलीय संसदीय व्यवस्था छ। त्यो कस्तो भन्दा 2072 साल असोज 3 गते जारी गरिएको नेपालको सातौँ संविधान छ र यसले अङ्गीकार गरेको बहुदलीय संसदीय व्यवस्था छ। यो पूर्ण रूपमा असफल भइसकेको छ। अहिले जुन चाहिँ दलीय तन्त्र छ यो पनि असफल भइसकेको छ। किन भन्दाखेरि यो व्यवस्थामा घुस नखाने कुनै कर्मचारी छैन, भ्रष्टाचार नगर्ने कुनै चाहिँ नेता छैन। त्यस्तो अवस्थामा जताततै असन्तुष्टि मात्रै छ, आन्दोलन मात्रै छ। र अहिलेको यसको निकास भनेको के भन्दा राजा आऊ देश बचाऊ भनिन्छ, तर राजाको आडमा हालीमहाली गर्न खोज्ने एउटा तब्का चाहिँ त्यो अहिले सक्रिय भएको जस्तो देखिन्छ। त्यसको लागि हाम्रोमा यो अहिलेको आन्दोलनको स्पष्ट गन्तव्य हुनुपर्छ, स्पष्ट लक्ष्य र उद्देश्य हुनुपर्छ। हाम्रो चाहिँ राजा आऊ देश बचाऊ भन्ने मात्रैले पनि पुग्दैन। हामीसँग हाम्रो गरिबी छ, हाम्रो बेरोजगारी छ, अन्याय अत्याचार छ, भेदभाव छ, यसको अन्त्य हुनुपर्छ। हामीमा चाहिँ शान्ति समृद्धि स्थायित्वको लागि त कुनै उपाय हुनुपर्यो। यो चाहिँ असफल व्यवस्था पछाडि कुरेर त यसरी घोत्लिएर समय बिताएर त हाम्रो त भएन। त्यसकारण हामीलाई यो आन्दोलन नयाँ परिवर्तनको लागि छ, तर यसको गन्तव्य स्पष्टसँग रामराज्य व्यवस्था हुनुपर्छ। रामराज्य व्यवस्था भनेको के हो भन्दा भ्रष्टाचारको मुहानको रूपमा अहिले मन्त्री र मन्त्रालयहरू अहिले कार्यरत छन्। यसबाट चाहिँ भ्रष्टाचारदेखि अरू हामीले जनताले केही थाहा पाएका छैन। किन भन्दाखेरि यो कचिङ्गलयुक्त भ्रष्ट अति खर्चिलो व्यवस्था छ। यो व्यवस्था जातपात, भेदभाव, भ्रष्टाचार, भागबन्डा, आरक्षण, जातीय तुष्टिकरण, समावेशी, समानुपातिक, धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र जस्ता विवादहरूमा आधारित रहेकोले यो व्यवस्था असफल छ। यो दलीय तन्त्र असफल छ। किन भन्दाखेरि एकअर्काको खुट्टा तान्ने बाहेक र जनतालाई चाहिँ शोषण गर्ने बाहेक यो दलीय व्यवस्थाले केही गरेका छैन। त्यसबाट दलहरूको नामै सुन्न चाहन्न वाक्क दिक्क छन्, हामी नेपालीहरू वाक्क दिक्क छौँ। त्यसबाट यो दल नभएको जस्तै सत्ता पक्ष र प्रतिपक्ष दुईटा मात्रै धार हुनुपर्छ, दुईटा मात्रै दुई खम्बे राजनीति हुनुपर्छ। यत्रो चाहिँ 157 दलहरू छन् र दलहरू कुनै न कुनै रूपमा जनताको शोषण गरिरहेका छन्। हामी गरिब किन छौँ भन्दाखेरि दलहरूको शोषण पनि एउटा प्रमुख विषय हो, प्रमुख चाहिँ कारण हो। त्यसकारण हामीले चाहिँ नयाँ ढङ्गले जानुपर्छ भनेर जुन आन्दोलन भइरहेको छ, यो आन्दोलनको स्पष्ट अहिले गन्तव्य चाहिँ अब तोकिया छैन र चाहिँ खालि राजा हो राजाको मात्रैमा चाहिँ यहाँ छ, तर चाहिँ राजा हामी सबै मिलेर यसको गन्तव्य रामराज्य हुनुपर्छ। हामीले नयाँ परिवर्तन हुनुपर्छ। रामराज्य भनेको चाहिँ सबैमा न्याय पाउने, समान पाउने। अहिले चाहिँ यहाँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेको केसमा पूर्वाग्रही रूपमा एउटा मुद्दा मान्छेको चाहिँ त्यो भ्रष्टाचारको मुद्दालाई अथवा त्यही सहकारीको मुद्दालाई अथवा चाहिँ त्यो सम्पत्ति शुद्धिकरणको मुद्दालाई 10 ठाउँमा चाहिँ मुद्दा चलाउने, 10 ठाउँमा लैजाने ल्याउने, अब यताउता गर्ने, अनि फेरि चाहिँ अब तारिकमा छुटेको मान्छेलाई पनि फेरि थुनामा पठाउने, यस्तो किसिमको अत्याचार छ। र चाहिँ यहाँ दुर्गा प्रसाई छन् जसले यो आन्दोलनको उठान गरे, तिनलाई पनि त्यहाँ त्यो दुर्व्यवहार गरिएको छ। अहिले चाहिँ यो जुन चैत 15 गते जुन तिनकुनीको कार्यक्रम थियो त्यो सरकारले नियोजित रूपमा दमन गर्ने प्लानिङ गरेर त्यसलाई योजना बनाएर त्यो गरेको कार्यक्रम हो। यसमा यो भयो ऊ भयो भनिन्छ, त्यस्तो छैन। अहिले पनि उनीहरूले नियोजित रूपमा आफ्ना कार्यकर्ताहरू परिचालन गरेर यो आन्दोलनलाई मत्थर गर्नुपर्छ, तुहाउनुपर्छ भन्ने छ, त्यो सम्भव छैन। अब हाम्रो चाहिँ धर्म र राजनीति सँगसँगै जानुपर्छ र यो धार्मिक राज्य व्यवस्था राम राज्य नेपालमा चाहिँ लागू हुनुपर्छ।
तपाईँले बेला बेलामा राम राज्य भनिराख्नु भएको छ, तपाईँले भनेको राम राज्य र सत्ययुगमा राम भन्ने हामीले भगवान मान्छौँ नि जसलाई, उहाँको राज्य जस्तो भन्न खोज्नु भएको कि के भन्न खोज्नु भएको, कृपया अलिकति स्पष्ट पारिदिनुहोस् त।
यस्तो छ, यो एउटा दर्शनको कुरा गरेँ। हामी पूर्वीय दर्शनमा आधारित छौँ, हामी पूर्वीय छौँ, हामी चाहिँ पश्चिमा होइनौँ, हामी क्रिस्चियन संस्कार संस्कृतिमा छैनौँ, हामी सनातन धर्मावलम्बी हौँ। र संसारमा पहिले सबभन्दा ठुलो कुरो सनातन धर्मै थियो र अहिले हामी पूर्वीय दर्शनको आधार भनेको वैदिक साम्यवाद हो। वैदिक साम्यवादमा आधारित यो दर्शन हो राम राज्य व्यवस्था भनेको। रामलाई भगवान मान्ने, कृष्णलाई भगवान मान्ने, ब्रह्मा विष्णु महाकाली महालक्ष्मी सबै भगवान मान्ने, भगवानको नाममा राज्य सञ्चालन हुनुपर्छ, धार्मिक राज्य व्यवस्था हुनुपर्छ, जनतालाई निर्णायक मान्नु पर्यो, जनतालाई जनार्दन मान्नु पर्यो, जनतालाई भगवान सर मान्नु पर्यो, जनताको सेवा गर्नु पर्यो भन्ने कुरालाई यहाँ कता कता बङ्गाएर चाहिँ त्यहाँ अब त्यो गलत कुरा गरिन्छ, व्याख्या कुतर्क गरिन्छ, त्यो गलत छ। र
त्यो जनता जनार्दन भन्ने शब्द तपाईँले प्रयोग गर्नुभयो नि, जनता जनार्दन प्रजातन्त्रमा हुन्छ कि राजतन्त्रमा हुन्छ, कृपया स्पष्ट पार।
यहाँ राजतन्त्र यसो छ कि यहाँ अहिले यो राजतन्त्र राजतन्त्र भनेर यो चाहिँ यो आन्दोलनलाई तुहाउनको लागि, बदनाम गर्नको लागि यी राजतन्त्रवादी पुराना हुन्, यिनी पुनरुत्थानवादी हुन्, परम्परावादी हुन्, यिनी सामन्तवादी हुन्, यिनीहरूले चाहिँ जनतालाई शोषण गर्छन्, जनतालाई प्रजा बनाउँछन्, जनतालाई दास गर्छन् भन्ने अर्थमा राजतन्त्रको गलत व्याख्या लगाइएको छ। मैले नेपालकै सन्दर्भमा गर्छु, 2058 साल जेठ 19 गते राजा वीरेन्द्रको वंश विनाश भयो। अब गएपछि चाहिँ 2-3 दिन चाहिँ त्यो अब मरेको दिपेन्द्रलाई राजा बनाएर राखियो। त्यसपछि फेरि चाहिँ राजा ज्ञानेन्द्रलाई दाम चढाएर सबै ढोग्नेहरू तिनै छन् र चाहिँ त्यो चाहिँ गरिसकेपछि त्यो उनले त चाहिँ अब 58 59 60 को आसपासमा चाहिँ उनले प्रत्यक्ष शासन गरेका थिए। त्यति बेला चाहिँ उनले दमन गरे होलान्, तर 63मा आएर फेरि चाहिँ त्यो उनी राजालाई नै 5 बुँदे सहमति गरेर मरेको चाहिँ संसदलाई बिउताइदिउ राजा, बिउताइदिउ भनेर चाकडी गर्ने तिनै, 5 बुँदे सहमति गर्ने तिनै। राजाले फेरि चाहिँ त्यो वैशाख 63 साल वैशाख 11 गते राति चाहिँ पुनः शाही घोषणा मार्फत त्यो बिउताएपछि उनको पहिलो बैठक चाहिँ त्यो 2063 जेठ 4 गते भयो। 4 गते गएपछि पहिलो बैठकले नै धर्मनिरपेक्षता घोषणा गर्यो। अब त्यो राजाले बिउताएको संसदबाट चलखेल गर्नेहरूले नै अब यहाँबाट सङ्घीयता ल्याए, त्यसपछि गणतन्त्र ल्याए। यिनीहरू सबै बेइमान फटा काम नलाग्ने चाहिँ यो चाहिँ इमान्दार छैनन् यिनीहरू। अपराधी प्रवृत्तिका भएको हुनाले जम्मा चाहिँ त्यो धोका दिएका हुन्, राजासँग पनि बेइमानी गरेका हुन्। अहिले आएर राजाले चाहिँ अब ज्यानमारा हो, यस्तो धोका दियो, यस्तो गर्यो, उस्तो गर्यो, 50 किसिमको हरेक राखेका छन्, त्यो वाहियात कुरा हो। जब उनीहरूले त्यसलाई स्वीकार गरेर दाम चढाएर चाहिँ अब उनीहरूलाई चाहिँ घोषणा गर्न लगाएर त्यो बिउतेको संसद गर्यो भने त त्यति बेला सबै क्षम्य भयो नि। अहिले आएर त्यस्ता चाहिँ कुतर्क गरेर चाहिँ राजाको अपमान गर्ने हो, यो गलत कुरा छ। राजाले पनि त्यति बेला त्यो घोषणा गर्दाखेरि यी 5 बुँदीमा सहमति भएको छ, सहमतिमा टेकेर चाहिँ मैले यो चाहिँ मरेको संसदलाई चाहिँ म बिउताउने चाहिँ शाही घोषणा गर्दैछु भनिदिएको भए जनतामा सबै खरा हुन्थ्यो। राजाले पनि त्यो 5 बुँदे सहमति दबाएर राख्नु
भनेको राजाको त्यति बेला गल्ती नै भएको हो त?
राजाको भन्दा पनि दलहरू गल्ती। राजाले त्यो 5 बुँदे सहमतिलाई लुकाएर राख्नु राजाको गल्ती हो। 5 बुँदे सहमतिको आधारमा मैले संसद पुनर्स्थापना गर्दैछु भनेदेखि भए सारा जनता सचेत हुन्थे, सबै लाग्थे। अब
भनेको पाँच बुँदे सहमति राजा र दलहरूबीच गोप्य सहमति भएको थियो।
भएको थियो। अहिले यहाँ चाहिँ त्यो हाम्रो पुरानो ऊर्जा मन्त्री छन् गेवाली, गेवालीले अहिले भनिराखेका छन् त जताततै अहिले 5 बुँदे सहमति त छ्यापछ्याप्ती छ त, अहिले आएर खोलिया छ यत्रो चाहिँ वर्षपछि। अब 63बाट चाहिँ यत्रो झन्डै अब 22 वर्षपछि त्यो आएको छ। त्यसो भएर यहाँ अर्थको अनर्थ लगाइएको छ। अहिले राजाको विरोध गर्नु व्यर्थ छ। बरु चाहिँ हामी यो देश चलाउन सकेनौँ, हामी असक्षम भयौँ, अब हामी चाहिँ नालायक ठहर्यौँ, हामी चाहिँ यो अब अर्कोको विदेशीको इचारमा घुम्ने र चाहिँ गऱ्यौँ, जनताको चाहिँ भावना चाहना अनुसार राज्य सञ्चालन गर्न सकेनौँ भनेर चट्ट छोडिदिए भइहाल्यो नि। जनताले त चाहिँ आफ्नो बहाना चाहना अनुसार हुन्छ नि। यो धर्मनिरपेक्ष जनताको एजेन्डा होइन, चाहिँ अब सङ्घीयता जनताको होइन, गणतन्त्र पनि जनताको होइन। कि त जनमत सङ्ग्रह मार्फत विधिपूर्वक चाहिँ आउनु पर्थ्यो, जनताको चाहिँ जनमत सङ्ग्रह मार्फत सबैको अभिमत लिनु पर्थ्यो, त्यो पनि नगर्ने अनि एकलौटीमा पेलेर चाहिँ अब हामी गणतन्त्र ल्यायो भन्ने, यसमा चाहिँ यो अर्थको अनर्थ छ। यो गणतन्त्र त ल्याउनुमा राजाको पनि सहभागिता छ, खै त राजाको हिस्सेदारी, राजाको सम्मान गरे खै त? त्यसकारण
राजाले तिमीहरू सबै नालायक हौ, तिमीहरूबाट यो देश चल्दैन भनेर सङ्कटकाल घोषणा गरेर यो देशलाई चलाउन खोज्नु भएको पनि त हो नि त, किन सफल हुनु भएन त?
सङ्कटकाल भएको
तपाईँको विचारमा राजा सफल कि असफल?
राजा यसो छ, राजाको यो तुलनात्मक रूपमा अपराधी को छ? अहिले चाहिँ अब आफै चाहिँ यो सरकार जनताको अभिभावक हो। यो जनता सरकारको प्रधानमन्त्रीले चाहिँ 32 अरब रुपियाँ चाहिँ कम्बोडियामा लुकाएको छ अरे, अनि यो काण्ड अरे ऊ काण्ड अरे, अनि चाहिँ यो बालुवाटारको चाहिँ अब चाहिँ सरकार निकास गर्ने, ललिता काण्ड, फलाना काण्ड, सुन काण्ड, यो काण्डै काण्ड काण्डै काण्डले भेटिएको छ। यो काण्ड काण्ड राजाले रचेको हो। यिनीहरूले चाहिँ जति बदमासी गरे राजाले त्यही तुलनात्मक रूपमा राजाले बदमासी गरेका छन्। काँटामा तौल्ने हो भने त राजाको त्यति दोष छैन जति चाहिँ यिनीहरू दलहरूको छन्। यिनीहरू त छालायक नालायक एकदमै गद्दार छन्। यिनीहरू गद्दारलाई सत्तामा बस्ने अधिकारै छैन।
अब तपाईँहरू के चाहनुहुन्छ? संवैधानिक राजतन्त्र चाहनुहुन्छ कि कार्यकारिणी अधिकार सहितको राजतन्त्र चाहनुहुन्छ?
यसो छ, हामीले त्यो रामराज्य परिषदमा के हुन्छ के अरे रामराज्य परिषदले राजमा एउटा चाहिँ सङ्गठन हो, यसले चाहिँ रामराज्य व्यवस्थाको विकास गरेको छ। जस्तै संसारमा राष्ट्रपतीय प्रणाली, संसदीय प्रणाली, मिश्रित प्रणाली, एकदलीय प्रणाली, त्यस्तै प्रणाली छन्। यो धर्म र राजनीतिलाई सँगसँगै जाने हामीले चाहिँ रामराज्य व्यवस्था, रामराज्य प्रणालीको विकास गरेका छौँ। त्यो प्रणालीमा के हुन्छ भन्दा राजा राष्ट्र प्रमुख हुन्छन्, तर चाहिँ यो राज्य सञ्चालन राजाले गर्दैनन्। राज्य प्रमुख र उपप्रमुख चाहिँ जनताबाट चुनिन्छन् र विभिन्न किसिमका आयोगहरू हुन्छन्। आयोग 32 प्रकारका आयोग छन्, त्यसमा चाहिँ राजा पनि एउटा हुन्छन्, दुईजना चाहिँ जनताबाट राज्य प्रमुख र उपप्रमुख जनताले चुनिन्छन्, 35 सदस्यीय कार्यपालिका हुन्छ।
भनेको तपाईँले अहिले भएको राष्ट्रपति जस्तै राजा खोज्नु भएको हो?
राष्ट्रपति चाहिँ नालायक छन्, अहिले 3टा छन्। अहिले चाहिँ अब 12 बजी घाममा चाहिँ लखटी लखटी चाहिँ मान्छेको टाउको काट्ने, त्यसलाई पनि चाहिँ त्यही लेनदेनको हिसाबले चाहिँ फेरि आम माफी दिने। र अहिले हत्याराहरू अस्ति भर्खरै चाहिँ एउटाले चाहिँ दाजु मारेर जेलमा गएको थियो, त्यसको फेरि आम माफी भयो, गएर फेरि अर्को हत्या गरेर आएछ। अब हत्यारा छुट्याउने, हत्यारासँग पैसा लिने, चलखेल गर्ने, अनि जे पनि गर्ने, अब चाहिँ घुस लिने दिने, भ्रष्टाचार गर्ने, यो जतिको नालायक व्यवस्था अन्त कतै छैन। यो
राजा संवैधानिक अधिकार मात्रै लिएर आउनुभयो आफ्नो अवस्थामा भनेदेखि त उहाँले यो कार्यकारिणी अधिकार त प्रधानमन्त्रीकोमा निर्भर रहन्छ अहिलेको व्यवस्था अनुसार।
तपाईँको
यस्तो कुराहरूमा राजा ल्याएर चाहिँ परिणाम के आउला त?
यस्तो छ, तपाईँको ध्यान, हामी नेपालीहरू गरिब छौँ। अब अन्तर्राष्ट्रिय मुद्रा कोषले एसियाकै गरिब राष्ट्र हामीलाई भनिसक्यो। र अहिले 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियत एउटै थियो। अहिले हाम्रो $1527 पुगेको छ, जबकि दक्षिण कोरियाको $50,070 पुगेको छ। तपाईँले हामी गरिब किन भयौँ, कोबाट गरिब भयौँ, त्यसमा तपाईँको ध्यान छैन। राजा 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 भनेर अधिकांश समय राजाको चर्चा गरेर समय बिताउनु भएको छ। तपाईँको पनि पूर्वाग्रही ढङ्गले राजाको प्रश्न उठाउनु भएको छ। तपाईँले जवाब उठाउनु पर्थ्यो, हामी नेपालीहरू गरिब छौँ, किन गरिब छौँ, के कारणले गरिब भयौँ, गरिबीको मुद्दा उठाउनु पर्ने, बेरोजगारीको मुद्दा उठाउनु पर्ने, हाम्रा दिदीबहिनी चेलीबेटीहरू संसारभरि आफ्नो इज्जत बेच्न बाध्य छन्, अनि हाम्रा नेपालीहरू खाना नपाएर संसारभरि चाहिँ आफ्नो स्वाभिमान र राष्ट्रियता बेच्दै बाँच्न बाध्य छन्। अनि चाहिँ हाम्रो चाहिँ अन्याय छ, अत्याचार छ, भेदभाव छ। हामीमा चाहिँ अहिले हामीसँग सँगैको चाहिँ छिमेकी देश हाम्रो मित्र राष्ट्र चीन, यो चाहिँ संसारकै दोस्रो अर्थतन्त्र बन्न सफल भएको छ। हामी आर्थिक रूपमा कहिले सम्पन्न हुने, हामी गरिबबाट मुक्ति हुने प्रश्न सोध्नुको सट्टा राजा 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 निरर्थक प्रश्न सोधेर तपाईँले आधा समय बिताउनु भएको छ। तपाईँ पनि पूर्वाग्रही प्रश्न हो। अहिले राजाको हामीमा के भन्छौँ भन्दा अहिले संसारमा 40 प्रकारका 40 देशमा राजा छन्। राजा हुनुपर्छ कस्तो? जापानको जस्तो राजा हुनुपर्छ। त्यहाँ जापानको राजाले संसदमा, संयुक्त संसदमा गएर बोल्न सक्दैन। ऊ दरबारमा बस्छन्, विदेशमा जान्छ, लालमोहर लगाउँछन्, पठाउँछन्, राजा छन्। देश त चाहिँ जापान चाहिँ विकसित देशहरूमा चाहिँ गनिन्छ, सम्पन्न राष्ट्रमा गनिन्छ, तर राजा त्यहाँ छन् त। थाइल्यान्डमा राजा छन्, त्यही ब्रिटेनमा राजा छन्, अस्ट्रेलियामा राजा छन्, क्यानाडामा राजा छन्, नर्वेमा राजा छन्, स्विडेनमा राजा छन्। राजाको कति कुरा गर्ने, यी राजा भएका देशहरू सबै कङ्गाल छन्, सबै नालायक हुन्, सबै बेकार हुन्। त्यो राजा राजाको अर्थ किन लगाउनुहुन्छ? राजा भएका मुलुकहरू गरिब छन्, सबै राजा भएका देशहरू सबै गरिब छन्, किन राख्नु पर्यो त्यो राजा सामन्ती चाहिँ उसको घाँडो भन्ने कुरा गरे पो तर्क हुन्थ्यो। त्यो कुतर्क छ। राजा राजाको प्रश्न गरेर त्यो समय बिताउनु मैले कुतर्क भन्छु।
अहिले तपाईँले कुरा गर्दै गर्दा पनि जो राजावादी समर्थकहरू छन् र जसले राजा चाहिन्छ भनेर सडकमा देखिराखिएका मान्छेहरू छन्, तिनी हिजो पञ्चायत व्यवस्था पनि राजा चाहिन्छ भन्ने मान्छे थिए, पञ्चायत व्यवस्था पछि आएको प्रजातन्त्रमा पनि तिनले विभिन्न ठाउँमा र विभिन्न पदमा आएर मन्त्री, गृहमन्त्री जस्ता पदहरू ओगटिसकेका मान्छेहरू, तिनै मान्छेहरू चाहिँ अहिले फेरि सडकमा राजा चाहिन्छ भन्दैछन्। भनेपछि तिनै मान्छेहरूले हिजो राजासँग नि मिल्ने अनि हिजो प्रजातन्त्र आउँदा पनि दलहरूसँग मिल्ने मान्छे नै राजाको पछि लाग्दा चाहिँ के होला त? राजा पक्कै सफल हुनुहुन्छ होला त?
यो हजुरको कुरा, यो तर्क जायज छ। किन जायज छ भन्दाखेरि हिजो चाहिँ राजाले प्रत्यक्ष शासन गर्दा अब सडे गलेका पुराना चाहिँ उही तुलसी गिरी, कीर्तिनिधि विष्ट, पुराना रिटायर भएका तीहरूलाई चाहिँ लिएर राख्दाखेरि बदनाम भयो। उनीहरूले के भने भन्दा राजतन्त्र र प्रजातन्त्र दुईटा मध्ये एउटा रोज्नुहोस् कि
विशेष गरी अहिले कमल थापा छन्, कमल थापाको बारेमा नि प्रश्न
म भन्दैछु, यहाँ आउँदैछु, राजतन्त्र र प्रजातन्त्रमध्ये दुईटा रोज्नुहोस् भन्नु भने, जबकि भन्नु पर्थ्यो के भन्दा राजतन्त्रमा प्रजातन्त्र पनि हुन्छ, प्रजातन्त्रमा राजतन्त्र हामी चाहिँ जोड्न खोजेको, यसमा केही फरक पर्दैन, जनतामा केही असर पर्दैन भन्ने कुरो राख्नु पर्थ्यो, जनतामा वितृष्णा आउँदैन थियो। अहिले आएर के भयो भन्दा हिजो पञ्चायतकालमा पनि गृहमन्त्री बनेका, हिजो चाहिँ त्यो अब अस्तिको चाहिँ दल विशेषमा पनि गृहमन्त्री बनेका, अहिले पनि गृहमन्त्री बनेका तिनी पूर्व पञ्चहरूलाई ल्याएर अगाडि चाहिँ यो आन्दोलनको नेतृत्व दिँदाखेरि मान्छेमा वितृष्णा छ। उही राजा, उही पञ्च, उही पञ्च, पञ्चदेखि अर्को कोही छैनन् क्या हो भन्ने खालको नकारात्मक चाहिँ सन्देश गएको छ। यसमा चाहिँ अहिलेको हाम्रो अवस्थामा जनताले के खोज्छन् भन्दा नयाँ दर्शन, नयाँ विचार, नयाँ चेहरा, नयाँ उत्साहका साथ नयाँ नवनिर्माण गर्ने नेपाललाई भन्ने खोजेको छ। पुरानोबाट, पुरानो पञ्चहरूबाट केही हुँदैन, ती सबै अवसरवादी हुन्। राजाको आडमा हाली मोहाली गर्न खोजेको मात्रै त्यहाँ देखिन्छ, त्यसले चाहिँ टिकाउ हुँदैन, चल्दैन, जनतामा फेरि उही असन्तोष हुन्छ। आन्दोलन कहिलेसम्म गरिराख्ने? खालि आन्दोलन मात्रैमा हाम्रो समय बित्या छ, त्यस्तो होइन। हामीमा चाहिँ शान्ति समृद्धि स्थायित्व चाहिन्छ। त्यसबाट गलत चाहिँ अब विचार गलत, हाम्रो दर्शन हामीले छुट्टा, हाम्रो वैदिक साम्यवाद हाम्रो दर्शन हो, अहिले भौतिक साम्यवादले चाहिँ शासन गरेको छ, असफल भइसकेको छ। त्यसकारण नयाँ कुरो चाहिन्छ र नयाँ नेतृत्व, नयाँ कुरो, त्यो कुरा राम राज्यमा हुन्छ। राम राज्यमा मन्त्री र मन्त्रालय हुँदैनन्। मन्त्री र मन्त्रालय भनेको भ्रष्टाचारको मुहानको रूपमा हो। अनि राम राज्य व्यवस्था भनेको त्यो चाहिँ पुरानो चाहिँ त्रेता युगको रामको त्यो एउटा दर्शन हो। दर्शनको नाम त राम राज्य राख्न पाइयो। त्यसबाट यो दर्शन नयाँ छ, नयाँ किसिमले ढाङ्ने वैदिक वैज्ञानिक रामराज्य व्यवस्था, दुई खम्बे राम व्यवस्था। यो दलहरू धेरै पनि छैन, दलहरूले अत्यधिक जनताको शोषण गरे, त्यसबाट यो पनि चाहिँ अनुचित छ। र हामी कसरी सम्पन्न हुन्छौँ? हामी 2090 सालसम्म हामी 68 वर्षको आयु छ, यसलाई 100 वर्ष कसरी बनाउने र हाम्रो चाहिँ छिमेकी मित्र राष्ट्र चीन छ, चीनको दाँजोमा कसरी पुग्ने, हामी अर्थतन्त्रमा हामी विकसित राष्ट्र कहिले हुने, हामी नेपालीहरू गरिबीबाट मुक्त कहिले हुने, हाम्रो चाहिँ कहिले के खाउँ, भरे के खाउँ, भोलि के खाउँको अवस्थाबाट मुक्त कहिले हुने समस्या यो छ। यसैको लागि चाहिँ यसको गन्तव्य चाहिँ रामराज्य हुनुपर्छ, यसको लक्ष्य उद्देश्य रामराज्य हुनुपर्छ, नयाँ ढङ्गले चाहिँ नेपालमा नयाँ व्यवस्था लगाउनुपर्छ, यसमा राजा लगायत सबै चाहिँ समेटिनुपर्छ, असन्तुष्टि केही हुन्न होइन। रामराज्य चाहिँ स्वीकार्य छ भनेर यी चाहिँ दलहरूले पनि चाहिँ आफ्नो प्रायश्चित गराउनुपर्छ। तर 2047 सालदेखि अहिलेसम्म जो जसले राज्य कोषबाट रकम लिएका छन् तिनीहरूको चाहिँ नागरिक आयोगले सम्पत्ति छानबिन गर्छ, सम्पत्तिको अवैध भएको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, अब ती चाहिँ दोषीहरू चाहिँ जेल जानुपर्छ। यो नभएसम्म यहाँ सामाजिक शुद्धिकरण पनि हुँदैन, राजनीतिक शुद्धिकरण पनि हुँदैन, जनतामा त्यही असन्तोष रहिरहेको छ, त्यही बेइमानहरूको चलखेल चलिरहेको छ। यो चाहिँ आम जनतालाई चाहिँ स्वीकार्य छैन। यसको विकल्प खोजेका छन्, अहिलेको आन्दोलनको विकल्प खोजेका छन् मान्छेले। यही पुरानो चाहिँ ढाँटेपाटे यसैलाई निरन्तर दिएको कसैको अर्थ छैन।
तपाईँहरू जस्ता नयाँ मान्छे किन त यो आन्दोलनमा अगुवा भएर लाग्न सक्नु भइरहेको छैन? किन राजाले उहाँहरूलाई नै अगाडि बढाइराख्नु भएको छ त?
यसो छ, समय आउँदैछ, साई सन्देश पनि आउँछ, राजाको पनि हामी चाहिँ भित्रभित्र छ। यहाँ के छ भन्दा एउटा कुरा तपाईँलाई म बताउँछु। अहिले राजा पनि अब चाहिँ शिरपेच र चाहिँ राजदण्ड बुझाएर म आम नागरिक भए भने पनि राजालाई घेर्ने दरबारियाको चाहिँ चङ्गुलबाट राजा मुक्त भएका छैनन्। र केही दरबारीहरू सँगसँगै दरबारले के गर्छन् भन्नु उही आफ्नो मान्छे नयाँ मान्छेलाई त्यहाँ राजासँग भेटाउनुहुन्न, भेटायो भने हामी पाखा पर्छौँ, बाहिर पर्छौँ, ऊ पुरानै अनुहार पुरानै अनुहार पुरानै मान्छे ल्याउने भेटाउने, त्यसैको घेराबन्दीमा राजा छन्। यो घेराबन्दी तोडिनुपर्छ। राजाले आम जनताको राजा हुनुपर्छ, राजा सबैको साझा हुनु पाउनुपर्छ, आम जनताले राजासँग भेट गर्नुपर्छ, आम जनताको कुरा राजाले सुन्नुपर्छ र मात्रै राजा र प्रजाको बिचमा चाहिँ समन्वय हुन्छ, र चाहिँ मित्रभाव हुन्छ र चाहिँ मात्रै हुन्छ। राजा एकातिर दरबारमा सीमित हुने, जनता एकातिर चाहिँ आफ्नो गरिबीमा भौतरिने, गरिबीमा चाहिँ कष्टकर जीवन बिताउने त्यस्तो खालको अवस्था छ।
यो सन्देश
यो अन्त हुनुपर्छ।
यो सन्देश तपाईँले राजालाई दिन खोज्नु भएको हो?
यो होइन सबैलाई हो, राजालाई पनि हो, हामी के अब पञ्चहरू पूर्व पञ्चहरूलाई पनि हो, सबैलाई पनि हो। जो हामी देशभक्त स्वाभिमानी राष्ट्रवादी नेपाली छौँ, राष्ट्रको कुरा सोच्छौँ, आफ्नो धर्म संस्कृतिको कुरा सोच्छौँ, आफ्नो परम्पराको कुरा सोच्छौँ। अहिले साँच्चै भन्ने हो भने अहिलेको सरकार क्रिस्चियन सरकार हो, अधर्मी सरकार हो। हामी धर्म सापेक्षवादी हौँ, धर्म निरपेक्षवादीहरूको त्यहाँ हालिमुहाली छ। 335 जना जति पनि सञ्चार छन्, यो धर्म निरपेक्षवादी संविधान अधीन अधर्मीहरूको शासन छ यहाँ। यो अधर्मीको शासन हामीलाई मान्य छैन। हामीलाई धार्मिक राज्य व्यवस्था चाहियो। हामीलाई के हामी चाहिँ बहुसङ्ख्यक सनातन धर्मलाई क्रिस्चियनहरूले शासन गर्ने हो, यहाँ होली वाइन गर्ने, दुनियाँभरको चाहिँ चर्चहरू बनाउने आदि इत्यादि गर्ने, धर्म परिवर्तन गर्ने कति चलखेल भइरहेका छ, यो पनि हामीलाई मन्जुर छैन। त्यसकारण हामी सम्पूर्ण धर्म सापेक्षवादीहरू, सम्पूर्ण राष्ट्रवादीहरू, सम्पूर्ण देशभक्तिवादीहरू सबै एक हौँ। नेपाललाई माया गरौँ, नेपालको चाहिँ नवनिर्माणमा लागौँ। नेपालको साख चाहिँ हराया छ, नेपालको अस्तित्व सङ्कटमा छ, सबैले यसलाई बचाउँ। हामी सबै नेपालीहरूको शिर ठाडो गरेर संसारमा चाहिँ लम्कने हाम्रो चाहिँ पहिले हाम्रा पुर्खाले जे गरे, हामीले इमान्दारीका साथ बहादुरका साथ हाम्रो चाहिँ साख राखेका थिए, त्यो साखको संरक्षण अहिले गरौँ, फेरि हामी चाहिँ अब अगाडि बढौँ। यो मेरो सन्देश हो सबैलाई। सब म कसैको विरोध गरेको छैन, कसैको निन्दा गरेको छैन, तपाईँको प्रश्नको उत्तर दिएको हो। र चाहिँ सबैलाई चाहिँ मेरो चाहिँ विनम्र अनुरोध छ, सबै हामी नेपालीहरू एकजुट हुनुपर्छ। हामी नेपाली भएर बाँचौँ, नेपाललाई चाहिँ राम्रो गराउँ, नेपाललाई माया गरौँ, विदेश जाने कुरा पनि नगरौँ। अहिले विदेशमा के भइरहेको छ भन्दा हाम्रो नागरिकता थियो, नेपाली नागरिकता, त्यही पनि चाहिँ रद्द गरिदिए। हामी चाहिँ अहिले अब बेवारिसी भएका छौँ, हामीलाई चाहिँ नेपालमा फर्कन पाए त हुन्थ्यो भन्छन्। अब हामी तिमी नेपालमा आऊ नि त, तिमीसँग भएको सम्पत्ति जे जति आर्जन गरेका छौ पैसा लिएर आऊ, यहाँ उद्योग धन्दा गर, नेपालमा चाहिँ नवनिर्माण लाग, सबै चाहिँ यहाँको चाहिँ बेरोजगारी अन्त गर। हामीलाई सम्पन्न हुने रहर छ, हामीलाई चिनको छिमेकी राष्ट्र चिनको दाँजोमा पुग्ने रहर छ, हामीलाई कोरिया दक्षिण कोरियाको दाँजोमा कुरा पुग्ने रहर छ। त्यसकारण हाम्रो गरिबीलाई प्राथमिकता दिउँ, बेरोजगारी हाम्रा अहिलेका तमसिलका तमाम समस्याहरूलाई निदान हुनुपर्छ, हामी समस्या मुक्त हुनुपर्छ, गरिबी मुक्त हुनुपर्छ। मूल चाहिँ हाम्रो आग्रह अनुरोध
आन्दोलनमा हिमानी शाह र हृदयेन्द्र शाह त्यो ठाउँमा पुग्नुभयो। यो दुईटा कुराले चाहिँ अहिले गरिरहेका जो राजावादीहरूले राजा चाहिन्छ भनेर आन्दोलन गरिराख्नु भएको छ नि, त्यो आन्दोलनलाई राजाले पनि समर्थन गर्नुभयो भनेर विश्लेषण गर्न मिल्ला कि नमिल्ला?
यसो छ कि यो राजालाई राजा आफूले चाहिँ श्रीपेच र राजदण्ड बुझाएर आम नागरिक भए भन्ने व्यक्तिलाई नेपाली नागरिक सरहले त्यो मन्दिरमा छ, त्यहाँ आफ्नो चाहिँ आमा त्यहीँ हुनुहुन्छ, त्यहाँ गएर चाहिँ दर्शन भेट गर्दा के को आपत्ति? अनि चाहिँ अब दिवंगत चाहिँ हाम्रो वीरेन्द्र राजाको वंश विनाशको अवसरमा अब चाहिँ जेठ 19 गते गएर चाहिँ दीपावली गरेर चाहिँ अब पितृहरूको नाममा हामीले चाहिँ त्यहाँ दियो बाल्छौँ भन्ने कुरा छ। यो त चाहिँ अतिशयोक्ति हो र यो चाहिँ गर्नुहुन्न, अलिअलि गर्नु, ज्यादै ज्यादती नगर्नु कि यो चाहिँ ज्यादती हो र खेदो खन्न पनि हदै हुन्छ। त्यसो भएर चाहिँ त्यो समान व्यवहार छ। राजालाई केही यहाँ बाँच्ने अधिकार छैन, राजा हाम्रो चाहिँ देशका होइनन्, हाम्रो राजाको कुनै योगदान छैन यहाँ। त्यो राजाले त्यसरी चाहिँ खेदो खन्ने हो, राजाले त्यसरी पेल्ने हो, यो गलत कुरा भइराखेको छ।
तपाईँकै शब्द लिने हो भने तपाईँले आफैले के भन्नुभयो भने राजा एउटा सीमित घेराभित्र छन् र सीमित मान्छेहरूका मात्र कुरा सुनिराखेका छन् भूतपूर्व राजा। अब तपाईँ आफै भनिराख्नु भएको छ राजा ठिक हुनुहुन्छ, यो कसरी, यो जनतालाई अलिकति स्पष्ट पारिदिनुहोस् न। तपाईँको
यसो छ कि यसो छ, राजालाई तपाईँ हामी आम नागरिकले राजा हामीसँग चाहिँ हजुरसँग मेरो चाहिँ 5 मिनट चाहिँ मेरो कुरा सुनिदिनुहोस् भनेर त्यहाँ भन्न पाउने र राजालाई भेट्न पाउने हाम्रो नागरिकको अधिकार हो। राजा र प्रजा जनताले राजालाई सम्मान गर्ने, राजाले पनि जनतालाई माया गर्ने, त्यो चाहिँ सम्बन्ध हुनुपर्छ। र अहिले जुन चाहिँ
कहिले होला त यो तपाईँले कल्पना गरेको कोरा रामराज्यमा हुन्छ कि कहिले हुन्छ?
यसो छ, हाम्रो आदर्शमा चाहिँ हामीले के भन्छौँ भन्दा धार्मिक राजव्यवस्थामा अधर्मको जुन हाबी भइराखेको छ, अहिले अधर्मको शासन छ, अब चाहिँ अधर्मीहरूको चाहिँ यो अहिले चलखेल भइरहेको छ, क्रिस्चियनहरूको चलखेल छ। र अर्को कुरा यहाँ के पनि भइराखेको छ भन्दा अब यो हाम्रो नेपालमा यो चाहिँ ठुलो जाति भनेको क्षेत्रीयहरूको 16.6% क्षेत्रीयहरूको सङ्ख्या छ र तराईमा चाहिँ ठुलो जाति भनेको यादव जाति थियो, उसको 4.21% थियो। अहिले ह्वात्तै एकाएक चाहिँ यो रोहिङ्ग्या मुसलमान आएदेखि नेपालमा चाहिँ अहिले यादवहरूको भन्दा पनि मुसलमानहरूको सङ्ख्या 4.89% भएको छ। र यसरी चाहिँ अब मुसलमानहरूले चाहिँ धर्म परिवर्तन गराउने र चाहिँ यता क्रिस्चियनहरूले धर्म परिवर्तन गराउने र सनातन धर्मलाई चाहिँ घेराबन्दी गर्ने त्यस्तो खालको अवस्था छ। त्यो पनि हाम्रो चासोको विषय हो। र हामीलाई राजा प्रजा अहिले चाहिँ राजतन्त्र गणतन्त्रवादी, राजावादी र गणतन्त्रवादीमा द्वन्द्व छ, त्यो कृत्रिम द्वन्द्व हो। ती गणतन्त्रवादीहरूलाई अहिले हामी गणतन्त्रवादी हौँ, नेपालमा गणतन्त्र छ भन्ने योगदान पनि त राजाकै त योगदान छ नि त, कुनै न कुनै योगदान त छ त। त्यसको पनि सम्मान स्वरूप चाहिँ यसरी खेल्न हुन्न। राजालाई अस्ति कुरा आयो, भरत जङ्गमले के भने भन्दा अब राष्ट्रपति को विवादित छन्, राष्ट्रपतिको ठाउँमा राजा बनाऊ, प्रधानमन्त्री अरूलाई बनाऊ, सबैले समन्वय जाउँ भनेर भन्ने कुरा राखे। अनि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यहाँ पनि के भने राजा गणतन्त्रवादी राजावादी सबै अटाउने व्यवस्था गरौँ, खुकुलो व्यवस्था हौँ, दुई तिहाई बहुमत छ, यसलाई संविधान संशोधन गरेर सबैलाई अटाउने गरेर जाउँ भन्ने कुरो उनीहरूको निकास हो। हामी त्यसमा छैनौँ। हामीलाई चाहिँ यो दलीय तन्त्र हट्नुपर्छ, यो बहुदलीय संसदीय व्यवस्था हट्नुपर्छ, नेपालमा राम राज्य व्यवस्था स्थापित हुनुपर्छ। त्योभन्दा हामी तलतिर कुनै केही मान्यता गर्ने छैनौँ, कुनै सहमति गर्ने छैनौँ।
तपाईँले भनेको राम राज्य र साम्यवाद यो एउटै कुरा हो कि फरक कुरा हो?
यसो छ, यो साम्यवाद शब्द चाहिँ कम्युनिस्टहरूले चोरेका हुन्। असली चाहिँ हाम्रो वैदिक साम्यवाद हो, 5000 वर्ष अगाडि।
तर कुरा एउटै हो।
होइन, अलग छ। हाम्रो वैदिक रीतिअनुसार चल्ने, जस्तै अब हामीले जुन चाहिँ अब गुरुकुलमा गएर भोजन गर्दाखेरि केराको पात सबैलाई बिछाइन्छ, अनि चाहिँ प्रसाद आउँछ, प्रसाद आएपछि सबै कुरा बाँडिन्छ, अनि दाल अन्तिममा राखिन्छ, जो जसले खाने दाल खाइन्छ। अनि त्यो प्रसाद खाइसकेपछि फेरि थप्नु चाहे थप्छन्। अनि उठ्दा प्रसाद सुरु गर्दाखेरि पनि मन्त्रोच्चारण हुन्छ, प्रसाद सकेपछि पनि मन्त्रोच्चारण गरेर बल्ल गइन्छ। त्यो हाम्रो साम्यवाद हो। गुरुकुलमा त्यो वैदिक साम्यवाद हो। वैदिक साम्यवाद हाम्रो पूर्वीय दर्शनमा आधारित पुरानो चाहिँ साम्यवाद हो। अहिले पश्चिमा विकसित गरेर होइन पुरा अहिले पश्चिमा चाहिँ भौतिक साम्यवाद छ, अहिले भौतिक साम्यवाद छ।
त्यो त कोरा कल्पना, त्यो त कोरा कल्पना मात्रै भन्छन् नि।
भौतिक साम्यवादले शिक्षा के छ भन्दा व्यक्तिवादी सोच र पैसामुखी के अरे पैसामुखी प्रवृत्ति र व्यक्तिवादी सोच, त्यो खालको छ। अहिले पढे लेखेका जति पनि छन् देश सेवा गरौँ भनेर उनलाई सिकाइँदैन। अलि पढेर डिग्री गर्छ, हामीले चाहिँ हामी जनताले कर उठाएको पैसाले उसले लगानी गरिन्छ, नेपालले पढाउँछ, पढाइसकेपछि उसलाई चाहिँ फेरि विदेश जाने भन्छ, विदेश गएर उतै हराउँछ। कस्तो किसिमको घाटा लाग्ने क्रिया छ। शिक्षै गलत छ, पश्चिमा शिक्षा छ। त्यसकारण यहाँ अहिले सबै कुरा समन्वय गर्नुपर्छ। एकाअर्कालाई नेपाली भएर एकाअर्कालाई खेदो खन्ने काम, एकाअर्कालाई अवरोध गर्ने काम यो दलीय व्यवस्थाले गरेको छ। यो दलीय व्यवस्था नहटाएसम्म हामीमा शान्ति समृद्धि स्थायित्व हुँदै हुँदैन। सबभन्दा कोचिङ गर यो रडाको जति पनि छ यहाँ एकाअर्कालाई गालु गर्नु पर्ने नेपालीहरूले यो दलीय व्यवस्थाबाट भएको छ। यसलाई हटाउनुपर्छ, हटाउनुपर्छ। हाम्रो यस्तो।